बिरुवा लगाइएन भने धरती तातिँदै जान्छ, तातिँदै जान्छ, तातिँदै जान्छ र पहिला चाहिँ नि हैन आगोको डल्ला थियो अरे पृथ्वी चाहिँ नि सूर्यबाट हैन टुक्रेर आउँदा करोडौँ वर्ष लाखौँ वर्ष लागेर सेलिँदै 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 गयो।
बिरुवा लिएर आउँदै हुनुहुन्छ है उहाँहरू। हेलो, बिरुवा आइसक्यो हो। ल, आजको हाम्रो श्रमदानको बिरुवाहरू उहाँहरूले यहाँ माथि हाम्रो स्टोर थियो, स्टोरबाट आइसकेको छ।
उसले आफै टेम्पोमा हिँडेर भाषण गर्दै मलाई जिताउनुहोस्, पानी म खुवाउँछु भनेपछि दिने हो भन्ने होइन। पानीको कति महँगो थियो होइन।
ल, आजबाट हाम्रो वृक्षारोपण सुरु हुँदैछ। तपाईँले देख्न सक्नुहुनेछ यो जमुनाको बोट। र अहिले चाहिँ हामी बिरुवा रोप्नका लागि यहाँ रेडी अवस्थामा छौँ। र यहाँ चाहिँ अम्बकको बोट छ, अम्बकको बोट रहेको छ भने यो चाहिँ एभोकाडोको बोट रहेको छ भने यहाँ चाहिँ हाम्रो औजार छ। आजबाट बिरुवा, नमस्कार। यो चाहिँ अहिले बिरुवा लिएर आउँदै हुनुहुन्छ है उहाँहरू। हेलो, बिरुवा आइसक्यो हो। ल, आजको हाम्रो श्रमदानको बिरुवाहरू उहाँहरूले यहाँ माथि हाम्रो स्टोर थियो, स्टोरबाट आइसकेको छ। यो चाहिँ हाम्रो स्टोरबाट ल्याएको हो। हामीले पोहोर स्टोर गरेका थियौँ यो बिरुवा। यसरी अहिले चाहिँ यहाँ ल बिरुवा आइसक्यो भनेपछि होइन। ए, नानीहरू पनि यहाँ बिरुवा लिएर झर्दै हुनुहुन्छ। ल, भनेपछि रुद्राक्षको बिरुवा रहेछ है।
नमस्ते बाबु।
नमस्कार, ल है, आइसक्यो है, आइसक्यो है। आजबाट चाहिँ हाम्रो बिरुवा रोप्ने माहौल रहेको छ। आजबाट सुरु भयो, आजबाट सुरु भएको हो।
पासो गरेर पासो गरेर बिरुवा रोप्ने। हजुर, आजदेखि।
यो त यहाँ त अर्को पनि पो उम्रिएछ त एउटा। ए, कहाँ के उम्रेछ है?
ए हजुर, उम्रेको छ, टाँकीको, टाँको।
ओहो, ल रुद्राक्ष।
हजुर, ल हजुर।
ल, आजबाट फेरि हामी वृक्षारोपणका लागि तयारी अवस्थामा छौँ। आजबाट चाहिँ हाम्रो विशेष गरी वृक्षारोपणका लागि उहाँहरू रेडी हुनुहुन्छ एकदम। र विशेष गरी आज चाहिँ असार 8 गते खास भूमिराज भन्छ यसलाई। भूमिराजको दिन चाहिँ खेत चाहिँ जोत्नु हुँदैन, तर बिरुवा चाहिँ रोप्नुपर्छ।
अँ अरे है, सत्य आज त राज हो नि त।
आज त राज हो नि त खास हो भने, भूमिराज होइन, भूमिको राज हो नि त आज त।
अन्त राज हो नि त, राजको दिन आज केही पनि नगर्नु भन्छ है, तर आज श्रमदान परेकोले के पनि नगर्नु भएर भनेर नगर्नु।
तर श्रमदान पर्यो आज। खास हो भने आज भूमिको चाहिँ राज अरे क्या, आज चाहिँ नचलाउँ भन्छ, तर हाम्रो श्रमदानलाई चाहिँ छेकेन जस्तो छ।
अन्त ठिकै हो, अघि नै श्रमदान गरेको नि त।
ए, अघि नै गरिसक्नुभएको?
ड्रेन सफा गरिवरी
ए, बिहानै?
आएर काम थिएन अनि काम खोजेको कि।
ए, काम खोजी खोजी गर्दै हुनुहुन्छ अहिले होइन?
खोजिसकेको काम।
फुर्सदमा बस्नै मन लाग्दैन अहिले त होइन?
लाग्दैन हौ, घरमा पनि बसिँदैन त्यतिकै है। अनि यता पनि आएपछि यसो त्यो ड्रेन सफा होस् न भनेर कि यस्तो भइरहेछ।
अनि हातै त्यस्तो बनाइसक्नु होइन? ल, अब आज चाहिँ यो हाम्रो
अब यो बिरुवा रोप्ने हो। अन्त भूमिको राज होस् है, राज होस्, सबलाई फलिफाप होस्।
बिरुवाको लागि भूमिको राज हो आज। खासमा चाहिँ सबलाई फलिफाप होस्। बिरुवादेखि लिएर आज चाहिँ हाम्रो श्रमदाताहरू यहाँ माथिबाट चाहिँ हाम्रो तपाईँहरूले यो माथि हाम्रो स्टोकमा रहेको थियो पोहोरको बिरुवाहरू, पोहोरको बिरुवाहरूको स्टोकको बिरुवाहरू चाहिँ, स्टोकको बिरुवाहरू चाहिँ हामीले रोप्दैछौँ अब यसपालि, र आजदेखि सुरु भइसकेको छ।
होइन, हामीले काम गर्नु मन लागेको छ। आजभोलि शनिबार कहिले आउँछ जस्तो लाग्छ। अनि घरमा तपाईँको फेनको आमा बस्यो, सुत्यो, खायो, अनि बिराम भयो। अनि सबै भएको छोराछोरी सागन त्यो बाँचुन्जेल त अब जिउ अब आशै हुन्छ बाँच्छ भने त्यो पैसा रित्तिएर मात्रै मरिन्थ्यो।
अब अहिले मेयरज्यूले बचाइदिनु भएको छ। यहाँ आएपछि एक्सर्साइज भएपछि काम रोगसोग अब हट्छ। उहिलेको मान्छे 80-90 वर्ष भोलि मर्ने दिनसम्म काम गर्थ्यो र पो पसिना निकालेर बाँच्थ्यो त। तर एउटा कुरो भने उहिले चाहिँ फेरि अर्ग्यानिक खान्थ्यौँ हामीले, आफैले निम्जाएर। यो तपाईँको जब विकासको मल आएपछि त्यहाँबाट ढल्ने मर्ने प्रेसर भनेको हामी थाहै थिएन। ढल्ने बिमार चाहिँ छारे रोग मात्रै थियो। अहिले त त्यो विकासको मलले नाना खण्डको रोग उब्जाइदियो, अनि फेरि बसियो त्यो माथि बसेर रोग उब्जाएर अनिखेरि शाखा सन्तानको
झन् त्यो रोग चाहिँ आफैले पाल्यो।
आफैले पालो। अनि अब भाइ सन्तानको निको हुने अब पैसा चाहिने पढ्ने पैसाहरू हामीले जिउभन्दा बाजे बज्यूलाई सकिन्छ अनि केले पर्छ? हामीले काम गरेपछि रोग हराउँछ।
भनेपछि पहिलेका मान्छेमा प्रेसर सुगर केही थिएन,
थिएन थिएन। ढल्ने त तपाईँको ऊ छारे रोग थियो, केही थिएन।
छारे रोग बाहेक केही थिएन।
टिबी चाहिँ तपाईँको यो सुके भन्थ्यो त्यति बेला, सुकेले भेटेपछि ओल्लो घर पल्लो घर पिरा दिन्थेन सर्छ भनेर। अब अहिले टिबीको चाहिँ दबाई पत्तो लाग्यो, अहिले निको भइहाल्छ, तर बाह्रो भने बार्नु चाहिँ पर्छ। अहिले त्यो अब यो छारे रोगको चाहिँ के क्यान्सरको चाहिँ अब दबाई पानी यहाँ अब यहाँ हुनु पर्यो।
बाँकी भनेपछि तपाईँ अहिलेसम्म फिट हुनुको कारण मेयर साहबले यो श्रमदानमा कुदाएरै तपाईँ फिट हुनुभएको।
हजुर हो हजुर। अनि फेरि मैले तपाईँको यो उसमा के जाति के हिँड्ने भएर कोरोनाको उसमा राम राम बस्दा बस्दा ओल्लो घर पल्लो घर मान्छे मर्दा पनि जानु नपाइने के के भयो नि, खुट्टा कुदिएर भनेको माथि त्यो बिजुली पानी तिर्नु, पानीको तिर्नु जा म हिँड्छु नै नि, खुट्टै पो लरक बरङ हुन्छ।
त्यो कोरोना एक वर्ष बस्दाखेरि
बस्दाखेरि कुदिसकेको नि। त्यहाँबाट अनि यहाँ मेयरज्यूले यो जितेपछि अनि यता आउन थाल्यो, रोकटोक हरायो। अनि अब लाङ्गाली चोकमा मेरो नाति भाषण गरेको सुनेछ। अनि जिबा भनेर आयो, के हो भन्नु, हर्क साम्पाङले त भाषण त राम्रो गर्यो जिबा, हर्क साम्पाङले दिनुपर्छ है भन्नु क्या।
सुरुमा
सुरुमा मेरो नातिले, अहिले बाहिर छ। अनिखेरि यसो कुरा बुझेको सेमचोकतिर कता कता त भित्रभित्र दिनुपर्छ भन्ने कुरो सुन्यो होइन।
ए 1 2 3
अनि जिताइ। तर तपाईँको त्यति बेला अब हामीले भोट नै नदिने भएको थियौँ नि त हामीले, जुनलाई दिए पनि त्यतिकै हो, जुनलाई पनि उनीहरू मात्रै हो, नदिने भन्ने पो भइसकेको थियो त हामीले त।
ए अरू दललाई कुनैले नदिने भनेको।
नदिने नि अब के दिने भन्ने भइसकेको थियो। जब यहाँ हाम्रो मेयरज्यूले आफै टेम्पोमा हिँडेर भाषण गर्दै मलाई जिताउनुहोस् पानी म खुवाउँछु भनेपछि दिने हो भन्ने नि। पानीको कति महँगो थियो होइन। मैले तपाईँको पहिला घर बनाउँदाखेरि पानी गाडी कति किने किने, तिन कुनेबाट पानी यो क्याम्पतिर आउने पानी त्यहाँ कसरी निकालेको थियो, त्यो पानी गिलेनमा बोकेर खाएको मैले। अनि पाहुना आउँदा पनि बुढो मान्छे म भएपछि उनीहरू पनि पानी बोक्नु कुद्थ्यो।
अहिले त्यस्तो छैन।
अनि विद्यार्थीहरू मेरो घरमा बस्थ्यो, उनीहरू पनि पानी बोक्नु कुद्थ्यो। अहिले तपाईँको हाम्रो मेयरज्यूले जितेपछि पानी छेलो खेलो छ। अस्ति खडेरी चाहिँ झन्डै झन्डै आँसु आँसु भयो। अब समयको फल खानुपर्छ होइन, मेयरज्यूले कहाँबाट दिनुहुन्छ त होइन, होइन मनमा नभए कहाँ दिनुहुन्छ?
हो, मुहानमै सकियो भने त।
अनि बल्ल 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 तपाईँ हामीलाई मेयरज्यूले हामीलाई सबैले ढुक्क भयो।
जे होस् उहाँले प्रयास त गर्नुभयो भएको छ नि त।
प्रयास त गरेको छ नि,
योभन्दा अघिल्लो जनप्रतिनिधिहरूले मुहान त कहिले थप्ने प्रयास गरेका थिएन नि त।
कहाँ उनीहरू त, यिनीहरू त यहाँ 16 कि 17 अध्यक्षले कुरा गर्छ नि, मेयरज्यूहरूको मोबाइल बोकिदिनु पर्थ्यो अरे, थर्मेसमा पानी बोकिदिनु पर्थ्यो अरे पहिलाको मेयरहरूले, त्यस्तो पो थियो त।
पहिले
अनिखेर अफिसमा गयो भने हामीले पैसा माग्ने, आज भ्याउँदैन भनेर पैसा यसो देखायो भने बनाइ नै हाल्ने। अनि एउटाले मलाई भन्यो मेरो यस्तो काममा गएको थिएँ भएन भनेको, तपाईँले पैसा माग्नु खोजेको त थपक्क उसो गोजीमा लगाइदिनु त बनाइदिइहाल्छ भनेको, गोजीमा लगाइदिएको त बनाइदिइ त हाल्यो। भरे फुकाएर हेरेर 5 रुपियाँ पैसा थियो होला।
5 रुपियाँमा काम गराउनु भयो
5 रुपियाँ काम गर्नु यिनीहरू यसो सक सामन्ती भजियाहरू क्या।
भनेपछि तपाईँले नि त्यो घुस खानेलाई झुकाइदिनु भयो।
अहिले त हाम्रो मेयरज्यू त के भन्नुहुन्छ, के कामले आउनु भएको र फटाफट काम गरिदिनुहुन्छ नि। यस्तो मेयर पाउनु भगवान् हो हामीले, हो कि होइन? म मेरो यति नै है ल, वक्तव्य खत्तम।
त्यस यहाँको अनुभव हो यो होइन।
अनुभव
तपाईँले यो भोगेर त तपाईँले भन्नुभयो नि होइन।
हो हजुर,
यी अहिलेको र पहिलेको र अहिलेको त यहाँले भोग्नु भएको छ पक्कै पनि, नभोगेको भए त यो हुँदैन थियो।
पक्का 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 हजुर हजुर। हेर्नु त श्रम संस्कृति पार कस्तो भइसक्यो।
झन् चिन्डे डाँडामा चाहिँ नि त्यो सुम्निमा पारुहाङको मूर्ति बनेपछि कस्तो हुने हो। पहिला तपाईँको यसमा काठमाडौँमा हाम्रो एलम्बरको सन्तान रहेछ हामी राई भनेको धेरै फैलिएछ। अनिखेरि अध्यक्षले आज सबै एक एक एउटा ढुङ्गो बोकेर आउनु भनेछ होइन, घोषणा दिएछ। सबै आएपछि अब हामीले हाम्रो पहिचान देखाउनुपर्छ, धरहरा हामी बनाउनुपर्छ भनेर ढुङ्गा माटो सबै सबै माथि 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 हामी राईले बनाएको रहेछ नि धरहरा पहिला।
पहिला।
अनि के भएछ भने माथि पुगेपछि राईहरूको त अब देववंशी भाषा भन्छ क्या राईहरूको। अनि उनीहरूको डिस्कस के के परेछ, माथि माथि आकाश पुगेपछि लफडा भएछ। अनि तलबाट धरहरा ढल लगाइदिएछ, माथिको मरेछ, त्यहाँबाट चण्ड बिन्ड भएर सबै सबै। अनि कोही यता तराईतिर आयो, कोही उता पश्चिमतिर, राई मगर गुरुङ नेवार रामे सबै राईको सन्तान रहेछ।
त्यस किराँत त्यत्तिकै प्रदेश भने होइन रहेछ होइन?
होइन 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 होइन,
किराँत प्रदेश भन्नुका कारण त्यो भित्र राई, लिम्बू, मगर, गुरुङ, श्रेष्ठ सबै पर्यो त्यसमा।
सबै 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 त्यस्तो थियो। अब तपाईँको यो उहिलेको सत्ययुगको कुराहरू अब फिर्छ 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 फिर्छ, फिर्नै पर्छ, नफिरी हुँदै हुँदैन।
अब फिर्छ।
हामीलाई सुम्निमा पारुहाङको शक्तिले हामीलाई अब हामीले वरदान दिन्छ, दिनु पनि पर्यो नि। हामीले दुःख दिएको त देखिरहेछ नि त होइन।
ह ह
हामीले जनतालाई, हाम्रो जनताको पैसाले मजमस्ती गरेको, देश बेचिसकेको थाहा छ नि। यो पृथ्वी भनेको त हाम्रो आमा हो नि, आमालाई यहाँ यिनीहरूले खुनी पारिसक्यो। अनि हामीले सुम्निमा पारुहाङले त अब रुएको छ नि, हामीले यसरी गरेपछि उनीहरू खुसी भएर अब हामीलाई वरदान दिनुहुन्छ जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि। ल धन्यवाद है।
ल हस्
ल
अहिले हामी कोही पनि अगाडि बढ्दैनौँ यहाँ ब्रिफिङ।
हस् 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 हस्।
त्यसले गर्दा अलिक छिटो गरौँ कि भन्ने लागिरहेको अवस्था हो है। पारीकोहरू अलिक छिटो कुदाउँ है,
ल आजबाट चाहिँ श्रम लागि यो रेडी हामी देख्न सक्छौँ।
दिनभरि नै बोल्नु, कति बोल्ने हो बोल्नु होइन, दिन रात बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै बोलेकै गर्नु होइन। तर त्यो विषयवस्तु चाहिँ के हुन्छ भन्ने म छक्क पर्छु कि। सुन्नु है, हामी बोली चाहिँ रहन्छौँ तर त्यो बोलीमा विषयवस्तु चाहिँ के होला भन्ने लाग्छ क्या। बोलिराखेकै बोलिराखेकै हुन्छौँ होइन, मान्छेको जवाब नि, स्वभाव नि, तर त्यो विषयवस्तु चाहिँ के हुन्छ होला जस्तो लाग्छ क्या मलाई। मेरो खुल्दुली नि केही छैन, रमाइलो छ होइन। अघिल्तिर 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 यहाँदेखि अघिल्तिर, अघि मैले भनेको थिएँ होइन, अघिल्तिर के बोल्दाखेरि I contact त नभए पनि फेस टु फेस चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यताको मान्छे त कसरी बोल्ने? मैले स्वागत गर्न चाहन्छु, धन्यवाद पनि छ। हामी सदा झैँ आज पनि श्रमबारको मौकामा होइन, हामी चाहिँ नि श्रमबारको मौकामा चाहिँ आज काम गर्नलाई आएको छौँ। आजको हाम्रो काम केही समय मात्रै गर्छौँ, विशेष कारण छ हाम्रो पारिपट्टिको एसडिएस रक गार्डन हस्तान्तरण कार्यक्रम आज रहनेछ। समयको कारणले केही घन्टा होइन, किन त्यतिकै समय खेर फाल्ने भन्ने हेतुले हामी चाहिँ नै श्रम गर्दैछौँ आज। र आजको श्रम भनेको चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण श्रमदान होइन भन्छु म चाहिँ। जुन कुरा प्रकृतिसँग प्रत्यक्ष रूपमा होइन सरोकार राख्छ र प्रकृतिलाई संरक्षण र प्रवर्धन गर्ने विषय छ, त्यो विषय चाहिँ सुन्नु है, त्यो विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय भन्न ठान्छु म चाहिँ, र तपाईँहरूले पनि त्यसै भन्नुहोस् भन्ने मेरो अनुरोध पनि छ। अब तपाईँको चाहिँ नि विकास विकास भन्छौँ हामी, वास्तवमा विकास भनेको के हो होइन, यसको परिभाषा अर्थ धेरै लामो लाग्न सक्छ, गहिरो छ, कसैले यस्तै हो भनेर ठोकुवा गर्न मिल्दैन।
तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो प्रकृतिलाई जोगाइराख्नु जतिको ठुलो विकास अरू केही पनि छैन अहिलेको संसारमा। यसपालि अस्ति गर्मीमा मान्छे मरिन्जेल भयो, पानीको हाहाकार होइन, यी सबै कुरा प्राकृतिक तपाईँको चाहिँ सन्तुलन बिग्रेर भएको हो। हामीले बुझेको र वैज्ञानिकले अहिलेसम्म पत्ता लगाएको, हामी सबैले स्वीकार गरेको चाहिँ कुरा के छ भने बोट बिरुवा लगाइएन भने धरती तातिँदै जान्छ, तातिँदै जान्छ, तातिँदै जान्छ। र पहिला चाहिँ नि होइन आगोको डल्ला थियो अरे पृथ्वी चाहिँ नि सूर्यबाट होइन टुक्रेर आउँदा करोडौँ वर्ष लाखौँ वर्ष लागेर सेलिँदै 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 गइसकेपछि होइन यो चाहिँ नि बोट बिरुवा पानी लगायतका कुराहरू चाहिँ नि सृष्टि भएको अरे भन्ने हामीले बुझेका छौँ, पढेका छौँ, सुनेका छौँ, मानेका पनि छौँ। सबैको कारणले गर्दाखेरि बोट बिरुवा लगाउनुभन्दा ठुलो विकास मैले चाहिँ अरू केही पनि देख्दिनँ। हामीले श्रमदान मार्फत विभिन्न काम गरेको, त्यो पार्क बनाइयो, के के बनाइयो, थुप्रो छ है, पानीको कता के थुप्रो गऱ्यौँ। तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ वृक्षारोपण नै हो। वृक्ष छैन भने पानी आउँदैन। अहिले हेर्दाखेरि वाटर फाउन्टेन देखिन्छ, त्यो वाटर फाउन्टेनमा पानी चाहिन्छ, पानीको लागि जङ्गल चाहियो। त्यो जङ्गल बढाउने काम हामीले गरिरहेका छौँ। प्रत्येक साल वृक्षारोपण निकै ठुलो मात्रामा हामीले गर्ने गरेका छौँ। तर बिस्तारै बिस्तारै अब वृक्ष रोप्ने ठाउँहरू पनि हामीसँग होइन, पोहोर रोपेकैमा फेरि चाहिँ नि खनेर अर्को रोप्नु मिलेन, अलि साँगुरिँदै गयो। अब वृक्ष रोप्ने ठाउँहरू हाम्रो चाहिँ नि अब रोप्ने ठाउँहरू साँगुरिँदै गएको कारणले आज चाहिँ हामी निकै टाढो जान्छौँ भन्ने मलाई जानकारी प्राप्त भएको छ। सन्तोष भाइले त्यहाँ हामीलाई लैजान्छ। सन्तोष अघि अघि, त्यसपछि हामी पछि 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 है। जहाँ पुग्नुपर्ने हो त्यहाँसम्म पुग्नै पर्छ। श्रमदाता हार खाने मान्छेलाई म श्रमदाता भन्दिनँ। ए जाने रहेछ अब त्यहाँ चाहिँ गर्मी भयो, फोटो खिच्यौँ फर्क्यौँ, त्यो श्रमदाता हुँदै होइन है, त्यो श्रमदाता हुँदै होइन। श्रमदाताले चाहिँ जिताएपछि बिताउँछ बिताउँछ होइन, गर्छु भनेपछि गरी छाड्छ, सफल बनाउँछ कार्यलाई। त्यो व्यक्ति, त्यो दृढ सङ्कल्पधारी व्यक्तिलाई श्रमदाता भन्छु म चाहिँ। र त्यो श्रमदाता भएको कारणले हामी यो बानियाटार भन्छ माथि, त्यसलाई विश्वास क्षेत्र भनेर भनेका छौँ। यो चियान डाँडा भन्छ, चियान डाँडालाई हामीले चाहिँ नि घमाइलो क्षेत्र भनेका छौँ। हेर्नु न नाम फेरि होइन, अन्नपूर्ण तपाईँको चाहिँ नि पारिपट्टि कुम्भकर्ण, अलिक माथि माछापुच्छ्रे है, धौलागिरी हिमालको नाम सकिएपछि चाहिँ हामीले सङ्कल्प पोहोर बनाएको क्षेत्रहरू हातेमालो, सङ्कल्प, घमाइलो र विश्वास, ठुला ठुला क्षेत्रहरू छन् है। त्यो विश्वास क्षेत्रको माथिल्लोपट्टि अब के राख्छु म नाम चाहिँ पछि त्यहाँ हामी जान्छौँ भनेर सन्तोष भाइले भनेको छ। सन्तोष भाइलाई एकचोटि म चिनाउन चाहन्छु, यता आउनु त। यो भाइ भनेको चाहिँ हाम्रो खानेपानीको, हुन त अरू पनि छन्, फेरि अरूलाई चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन, अत्यन्तै धेरै मेहनत गर्ने भाइ है यो चाहिँ। उहाँलाई ताली बजाएर सम्मान गरौँ न होइन। खानेपानीको पुरानो कर्मचारी होइन, र यो खोला खोली सम्बन्धी, पानी सम्बन्धी, क्याबिन तारदेखि लिएर पाइप जोड्ने, ट्युचन झुन्डाउनेदेखि लिएर त्यसको एक्सपर्ट है। हाम्रो इन्जिनियरहरू थुप्रो छन्, ती इन्जिनियरहरू चाहिँ उहाँ के अरे हाम्रो सन्तोष भाइभन्दा अलिक तल राखेको छु मैले, कागजको मात्रै इन्जिनियर क्या, तर पक्का कामको इन्जिनियर चाहिँ हाम्रो सन्तोष भाइ हो। र यही सन्तोष भाइको पछि पछि लागेर हामी त्यहाँ जानेछौँ। यहाँहरू सबैजनालाई अब धेरै कुरा भनिरहँ भने दिन जान्छ होइन, बिस्तारै हामी त्यसतर्फ जान्छौँ। अब मैले जाँदाखेरिको केही नियमहरू भन्नुपर्छ। जाँदाखेरि हामी सँगै जान्छौँ, आउँदाखेरि सँगै आउँछौँ। निकै टाढो जङ्गल छ होइन, भरे कथा के हो होइन, त्यसो भन्दा घना जङ्गलमा लाटा आँट्यो कि क्या हो भनेर खसखुस नगर्नु होला, त्यस्तो छैन। ए त्यस्तो घना जङ्गल भए त किन जङ्गल बिरुवा रोपिरहेको होइन, टाढो चाहिँ निकै छ भनेको क्या। त्यसले गर्दाखेरि हामी सँगै जान्छौँ होइन, कमिलाको तानी जस्तो भएर जान्छौँ। बिरुवा बोक्छौँ है, बिरुवा बोक्छौँ, एउटा दुईटा चारवटा कतिवटा पाँचवटा आफ्नो के अरे बल अनुसार गति अनुसारको बिरुवा बोक्छौँ। हाम्रो हातमा खन्तीहरू छ होइन, यी खन्तीहरू र सिकल दिएको छ। सिकल भनेको हँसिया, इङ्ग्लिसमा सिकल। यो सबै कुरा हामी जस्तो लान्छौँ त्यस्तै लिएर आउँछौँ, किनभने प्रत्येकचोटि पोहोर परार तपाईँको चाहिँ हाम्रो घरि 30वटा हराउने, घरि 50वटासम्म हरायो, पछि गोड्दै जाँदा केही भेटियो केही भेटिएन होइन। त्यसले गर्दाखेरि ती औजारहरू जहाँ हामी लगेर जान्छ त्यहाँबाट लिएर आउनु जरुरी छ, लिएर आउनु जरुरी छ। लिएर आउनु जरुरी छ।
साह्रो भन्दाखेरि बुझ्दैन, बिस्तारै भनेको क्या, इको भई पठाउँदो रहेछ, बुझ्दैन है। अब हामीले खासै आज त पन्जा पनि लाउनु पर्ने हो, तर पर्याप्त पन्जा चाहिँ लिएको छैनौँ जस्तो लाग्यो। कोही कसैको पुरानो पन्जाहरू छ भने त्यो पनि लाउनु होला। केही पन्जा हामीसँग छ होइन, खन्नाका लागि सबैलाई चाहिन्छ। नङ भाँचिन्छ कि भन्ने पिर, विशेष गरी छोरीचेलीले पन्जाहरू हामी दिन्छौँ र खन्नाका लागि चाहिँ गर्छ। कति चाहिँ बनमारा फाँड्छौँ, त्यहाँ रुख फाँड्दैनौँ। बिरुवै रोप्नु गएको रुखै फाँड्यो के फाइदा भयो त्यो त होइन, त्यो त लाटा जस्तो भइगयो। कस्तो भइगयो अरे? लाटा जस्तो भइगयो नि होइन। श्रमदाता त बाठा हुनु पर्यो होइन, चलाक हुनु पर्यो, बुझ्नु पर्यो, सबै कुरा चिन्नु पर्यो। त्यसले गर्दा हामी बनमारा प्रजातिको झारहरूलाई गर्छौँ, त्यहाँ माथि पनि गएर हामी कुराहरू गर्छौँ र गीत पनि उतै गाउँछौँ आज है, समय मिलेको खण्डमा। र यहाँहरू सम्पूर्णको सहभागिता अत्यन्तै उत्साहजनक छ। यहाँहरू सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु। अब हामी लाग्छौँ, सन्तोष भाइ कता हो होइन, त्यता लाग्छौँ। र पानीहरू पनि माथि ओसार्नुपर्छ होइन, पानी ओसार्नुपर्छ होला गाडीले होइन। त्यहाँ एउटा गाडी चाहिँ माथिसम्म जान्छ, तर माथिसम्म चाहिँ जाँदैन, फेरि उतै माथिसम्म चाहिँ जान्छ होइन, घमाइलो क्षेत्रसम्म। र अगुवाई गर्ने साथीहरू दिनेशजी, हाम्रो बाङदेलजी, माकुम, राजकुमार लगायतका, हाम्रो प्रेमजी लगायतका साथीहरूले सर आफ्नो भूमिका निर्वाह गरिहाल्ने। ल thank you so much, let's go भनेर इङ्ग्लिसमा भन्नुपर्ने भयो।
Let's go. ल आजबाट चाहिँ पुनः श्रमदानको सुरु भइसकेको छ र यसरी सबै बिरुवा लिएर अगाडि बढिरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ अहिले।
झम्पलहरू बोकौँ, पर छ है झम्पल हो, यहाँ पर छ झम्पल बोकौँ सबैले। खै नानी हो झम्पल पर छ, उता छ झम्पल, झम्पल भने एउटा एउटा
र धरानमा आजबाट सुरु भइसकेको छ वृक्षारोपण र वृक्षारोपणका लागि हातमा बिरुवा लिएर उहाँहरू अगाडि बढिसकेको दृश्य म यहाँलाई देखाइरहेको छु। धरानमा आजबाट चाहिँ विशेष श्रमदानको बिरुवा र श्रम गरेर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। सुरुवात भइसकेको छ आजबाट।